निर्दोष हुन्छन्, उनी पनि जेलबाट भाग्छन्। भागेपछि होइन सुशान्त कार्की र उनको सिङ्गल सिङ्गल पुरै टी सर्ट सिसर्ट खोलेर हुनसक्छ। किन भन्दा यो फिल्म एक्सन पनि होला जस्तो लाग्छ मलाई।
बेहुली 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 पारस बम ठकुरी कुल बुवाई र दिव्या रायमाझीको मुख्य अभिनय रहेको चलचित्र बेहुलीको नयाँ गीत दिलमा ठाउँ छ बोलको गीत आइसकेको छ। चलचित्रको गीत कस्तो छ त? यो चलचित्रको गीतले के सङ्केत गर्दछ? फिल्म कस्तो होला? कतिको राँको बाली रहेको छ? तिजको समयमा चलचित्रले कतिको धमाका पटाका मचाउन सफल होला त? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई बेहुलीको यो गीत छ नि दिलमा ठाउँ छ भन्ने गीत, यो कस्तो लाग्यो पहिला एक वाक्यमा भन्नुहोस्।
यस्तो छ कि बेहुली फिल्मको दिलमा ठाउँ छ भन्ने बोलको गीत हेरिसकेपछि सुनिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मको गीतले होइन हल्का हामीलाई सेन्टी पनि बनाउँछ र हल्का ढुकचुक ढुकचुक डान्स पनि हान्न मन लाग्छ है, त्यस्तो खालको छ गीत। गीत चान्चुन मान्छेले गाएका छैनन् कि, बुझ्नुभयो नि।
कसले?
अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको छ भने अन्जु पन्त, प्रशान्त शिवाकोटी र रवि ओटको चाहिँ स्वर रहेको छ। भनेपछि अब गीत त बवाल भइहाल्छ नि होइन र।
अय्या,
अन्जु पन्त, रवि होड होइन, प्रशान्त शिवाकोटी भइसकेपछि होइन बबाल छ गीत, बबाल छ है।
तर लोकल स्टाइलको गीत छ अरे होइन, नेपाली लोकल स्टाइलको।
नेपाली लोकल स्टाइलको लोकल कुखुरो हो के, अर्ग्यानिक गीत भनेको कस्तो हो होइन, यही हो के
भनेपछि यो गीत दुर्गेश थापाले पनि हेर्नुपर्छ।
होइन। हेऱ्यो भने उनले पनि धेरै सिक्छन्, किन भन्दा गीत भनेको कसरी गाउनुपर्छ, कस्तो हुन्छ, कला भनेको के हो होइन, उनले पनि अलिकति सिक्थे कि जातिविधि छाडापन पनि बढी भयो नि त उनीमा होइन, त्यही भएर पनि उनले केही सिक्थे भन्ने चाहिँ मैले भन्न चाहन्छु।
सही हो, सही हो, सही हो, ओके, सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ एक एक चलचित्रको गीतभित्रको विषयवस्तुको बारेमा। ल भन्नुहोस्, के के तपाईँले देख्नुभयो गीतभित्र? अब के होला फिल्म, के लाग्यो तपाईँलाई गीत हेरेर, के लाग्यो?
यस्तो छ कि सर, गीत हेरिसकेपछि मैले भनिहालेँ होइन, शब्द शब्दमा अब एकदमै भावुक बनाउने शब्दहरू छन् कि त्यहाँ, बुझ्नुभयो नि। गीतको शब्द शब्दहरू एकदमै भावुक बनाउने छन्, प्रेमका कुराहरू त्यहाँ छन् होइन, अब बिछोडका कुराहरू पनि कता कता देखिएका त्यस्ता शब्दमा अलिकति सुन्न पाइन्छ होइन। रमाइलो माहौल छ, डान्स हान्छन् पुरै, सिनेमाटोग्राफी बब्बाल छ है, सिनेमाटोग्राफी बबाल छ।
सिनेमेटोग्राफी पनि कति राम्रो है,
त्यसै गरी अब पारसपम ठकुरी, दिव्या रायमाझी, पदम तामाङ, सुशान्त कार्की सबले डान्स पनि बबाल हानेका छन् होइन, ड्रेसअप पनि बबाल गरेका छन् होइन, सब बबाल छ कि गीतको जस कहीँ खोट लाउने ठाउँ चाहिँ छैन, राम्रो छ।
अभिनय पनि गरेछन् भित्र।
अब तिजको बेलामा आएको छ यो गीत भनेपछि तिजमा यही गीतमा अब छमछम पनि नाच्छन् होला मान्छेहरू, बुझ्नुभयो नि। यो सबै राम्रो छ, मलाई त बबाल लाग्यो गीत चाहिँ, कहीँ कतै खोट लाउने ठाउँ चाहिँ छैन।
तर तिजमा नाच्ने खाले गीत त अलि छैन कि सर?
जस अब यस्तो हो कि एकदमै डान्स गीतै भनेर पुरै ढुकचुकु ढुकचुकु I am a disco dancer why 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 भन्ने त होइन होइन, तर पनि हल्का सेन्टिमेन्टल हल्का डान्स के पुरै मिक्स टाइपको के हो, त्यस्तो हो कि, बुझ्नुभयो नि।
मिक्स टाइपको, के अरे अलिकति सोलो टाइपको डान्स।
हल्का स्लो टाइपको डान्स हुन्छ नि, बुझ्नुभयो नि, हल्का मधुन, हल्का साँझ पख चट्ट होइन, एकान्तमा सुनेर डान्स गर्ने कि एक्लै हो, त्यस्तो खालको डान्स।
एक्लै तपाईँ नाच्नुभयो एक्लै?
अहिले त होइन तिजमा नाच्ने हो।
ए सही हो, सही हो, सही। अनि कथावस्तु कस्तो लाग्यो त यो चाहिँ गीत हेर्दाखेरि तपाईँलाई कथावस्तु कस्तो होला जस्तो लाग्यो?
यस्तो छ कि सर, अब गीत हेर्दाखेरि कथावस्तु त पक्का पनि अब त्रिकोणात्मक प्रेम कथामा आधारित होला जस्तो छ होइन। पहिला अब दिव्या रायमाझी र पारसपम ठकुरी कुलुबाई नाचिरहेका हुन्छन्, बिचमा फेरि को आउँछन् भन्दाखेरि सुशान्त कार्की। सुशान्त कार्की पक्का पनि यी दुईटाको बिचमा काँड तगारो हुन्छन् कि यिनी, बुझ्नुभयो नि, तगारो हुन्छन् जस्तो लाग्छ। अब यिनले पनि दिव्या रायमाझीलाई मन पराएका हुन्छन् अनि यिनी पनि पुलिस हुन्छन् कि जस्तो देखिएको छ। सायद यही गीत सिद्धिएपछि यिनले हतकडी सतकडी लगाएर पारसपम ठकुरीलाई लिएर जान्छन् होला, लिएर गएपछि पारस पुलिस हुन्छन् जस्तो लाग्यो कि मलाई।
के हो त बेल्ट लाएर आएको त त्यो होइन, बेल्ट जस्तै त्यो पिताम्बर फिल्ममा पनि उसले के अरे सौगात मल्लले त्यही बेल्ट लाउँथे।
त्यस्तै बेला लाउँथे। अब यो फिल्ममा पनि उनले त्यो लगाएको हेर्दा चाहिँ पुलिस हुन् कि जस्तो लाग्छ होइन। अब बाँकी कुरो त राम जाने हम क्या जाने, फिल्म हेर्नु नहेरिकन त सबै कुरो भन्न सकिन्न होइन, तर पनि उनी पुलिस हुन्छन्। यो गीत सकिएपछि च्याप्र्याक्क समाउँछन् पारसपम ठकुरीलाई, लैजान्छन् होइन, हुनी नहुनी
अनि भनेपछि पारसबम ठकुरी र सुशान्त कार्कीको चाहिँ सिङ्गल सिङ्गल।
त्यो त हुन परिहाल्यो नि। अब एक्सन फिल्म होला जस्तो छ, अनि लर जेलमा लर खोजिदिन्छन्, निर्दोष हुन्छन्, उनी पनि जेलबाट भाग्छन्। भागेपछि होइन सुशान्त कार्की र उनको सिङ्गल सिङ्गल पुरै टी सर्ट सिसर्ट खोलेर हुनसक्छ। किन भन्दा यो फिल्म एक्सन पनि होला जस्तो लाग्छ मलाई, बुझ्नुभयो नि।
ए
फिल्म बबाल होला, धमाका होला भनेर अनुमान लगाउन सकिन्छ
श्मशान कणेल हुन्, जे पनि गर्न सक्छन्।
होइन। शशाङ्क कणेलको फिल्म बबाल हुन्छ, उनले होइन बबाल फिल्म बनाउँछन्, उनले बनाएको फिल्म बबाल हुन्छ भनेर होस्टेल थ्रीले पनि देखाएको छ। त्यसमा पनि त पारसपम ठकुरी नै थिए नि, पदम तामाङ थिए नि त।
अनि यसमा पदम तामाङ पनि त छन् नि।
पदम त अब कमेडी चाहियो नि त नि सर, मसला, बुझ्नुभयो नि।
ए
पदम तामाङ भनेको के हो भन्दा नेपाली चाहिँ एउटा ब्रह्मानन्दमै हुन् के, बुझ्नुभयो नि होइन र। त्यही भएर पनि अब कमेडी चाहियो, एक्सन चाहियो, सबै कुरा मिलाएर होइन मसालेदार फिल्म हामीले यो तिजमा पाउँछौँ भनेर अनुमान लगाउन सकिन्छ। अहिलेसम्म यो फिल्मलाई युट्युबमा होइन लगभग लगभग 6 लाख हाराहारीको भ्युज आएको छ।
होइन? भनेपछि ठिकै हो, अहिलेसम्म अलि धेरै नै आउनुपर्ने हो, अलि सोचे जति चाहिँ आउन सकेको छैन। तर आशा गरौँ बिस्तारै यो फिल्मको गीतले पिकअप लिने सम्भावना प्रबल मात्रामा देखेको छ। किन भन्दा हेरिसकेका दर्शकहरू कमेन्टमा सबैले बबाल छ भनेका छन्, बबाल धमाका छ भनेका छन्।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, पनि बेहुली फिल्मको बबाल गीत दिलमा ठाउँ छलाई हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई? बबाल लाग्यो कि लागेन? कमेन्ट बक्समा गएर ह्यासट्याग दिलमा ठाउँ छ भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन परे पनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.